डिग्रीमा रहेछ, 38 र 24को 14को भिन्नता। जनकपुरमा 34 डिग्री रहेछ, विराटनगरमा 32 डिग्री तापक्रम छ। आजको जमाना यो जमाना हो। तपाईहरुलाई भन्दैछु, आज ढाँटेर कोही ढाँटिँदैन, झुटो बोलेर कोही छक्काउन सक्दैन। माननीय सांसद महेश्वर गहतराज, उनै सांसदलाई साम दाम दण्ड भेद गरेर जिताउने मान्छे हामी। तर भरमको खेती गरेर मन्दिरको छेउमै बसेर त्यहाँ भरमको कुटीरो पालेर बसेका रहेछन्। धन्यवाद छ उहाँलाई। उहाँलाई त्यही गर्ने जिम्मा दिएको, झुटो बोल्ने माओवादीको काम झुटो बोल्ने हो, त्यसको निम्ति उहाँलाई धन्यवाद छ। हामी जनताको काम कसरी निकाल्ने भन्ने पक्षमा छौँ, तर उहाँ भरमको खेती कसरी सिर्जना गर्ने भन्दै हुनुहुन्छ। हामी जनतालाई दिगो शान्ति कसरी दिने भन्दैछौँ, उहाँहरू चाहिँ कसरी अस्थिरता सिर्जना गर्ने, सत्तामा आफ्नो आसेपासे नातेदारलाई कसरी पोस्ने भन्दै हुनुहुन्छ। हामी दलित महिलालाई कसरी स्थापित गर्ने, आदिवासी थारू जनजातिलाई कसरी स्थापित गर्ने भन्दैछौँ, उहाँहरूले छोरी चेलीबेटी बुहारी कसरी बनाउने भन्दै हुनुहुन्छ। हुँदा हुँदा यहाँसम्म पोखरा उपमहानगरपालिकामा सिर्जना त्रिपाठी भन्ने बुहारीलाई फेरि अहिले उम्मेदवार बनाउनु भयो उहाँले। उहाँहरूको नियति देखिएको छ। उहाँको सम्धिलाई जागिर हुनुपर्ने, उहाँको भाइ नारायणलाई चाहिँ काठमाडौँमा हुनुपर्ने, अनि उहाँको चाहिँ आफन्तहरू चाहिँ जेठानहरू राजदूत हुनुपर्ने। के यसैको निम्ति क्रान्ति थियो? यहाँ हुनुहुन्छ होला धेरै चेहरा सुन्नुभयो होला, हाम्रो पार्टीमा धेरै समाहित हुनुहुन्छ। त्यो 17,000 मान्छेको बलिदान त्यसैको निम्ति थियो त? आदरणीय प्रचण्ड कमरेड, प्रश्न म गर्न चाहन्छु। म धेरै कुरो राष्ट्रिय राजनीतिको विषयमा जान्न, पछाडि अग्रजहरूले बोल्नुहुन्छ। फेरि पनि मलाई भरमको खेती बुवासँग त्यहाँ आएर खिलेले यहाँ पोल रोप्यो भने त्यस्तो एउटा प्रमाण देखाइदिनु, त्यो दिन यो म यो कोहलपुर छोडिदिनु, यो धरतीबाटै म बिदा हुनेछु। तपाईँहरूको बिचमा सुसाइड गर्नेछु। तपाईँहरूको सेवा गर्ने नेकपा एमाले देखाएको तपाईँहरू मालिक हो, तपाईँहरू मालिक हो, तपाईँहरू सेवा गर्नु मेरो धर्म हो, म सेवक हो। मेरो हातमा सत्ता रहोस् नरहोस्, अस्ति अपाङ्ग बाजे त्यहाँ हुनुहुन्छ उहाँको घरको अगाडि, मेरो रिक्समा दुईवटा हम्पाइ पालेर गेरबेल। आदरणीय अथक कमरेड, तपाईँ झुटो त खेती नगर्नुहोस् कम्तीमा। तपाईँलाई पाप लाग्छ, तपाईँलाई लुक्ने छानो मिल्ने छैन, तपाईँलाई लुक्ने ठाउँ मिल्ने छैन, तपाईँलाई धरतीमा ठाउँ मिल्ने छैन, तपाईँलाई आकाशमा ठाउँ मिल्ने छैन। तपाईँले त्यस्तो आरोप लगाइदिनु भयो, जबकि एक पैसा चाहिँ आजसम्म हिनामिना नगर्ने। आउनुहोस् पब्लिक अडिट गरौँ तपाईँका मान्छेहरू र मेरो बिचमा। तपाईँहरूले 6 बिघा जग्गा चपाउनु नै तपाईँको स्वकीय सचिव त्यो शिव सुनारले जग्गा तपाईँको नाममा नामसारी गर्दै थियो, त्यसको लडाइँ लड्ने पार्टी हो एमाले। त्यहाँ वर्षौँदेखि बसेका मान्छेले खान नपाउने 6 बिघा जग्गा 40 जनाको नाममा, माओवादी नेका र चाहिँ समाजवादीको नाममा। म नाम लिस्ट तपाईँलाई दिन चाहन्छु। यदि हामी झुटो बोल्दैन, नेम लिस्ट चाहियो भने 40 जनाको नाम लिस्ट तपाईँको बिचमा भोलि बिहान हाजिर गराइदिन्छु मैले। सेन्टर प्लाजाको अगाडि, जो सेन्टर प्लाजा अगाडिको 6 बिघा 1 अरबको जमिन क्रिकेट मैदान खाने उहाँहरूको सोच बन्यो, क्रिकेट मैदान खाने सोच बन्यो, त्यसको अगुवाई उहाँका नेताहरूले गर्नुभयो। तर कोहलपुरलाई सुन्दर बनाउनुपर्छ, यहाँको जनताको आवश्यकता, क्रिकेट मैदान हाम्रो गौरवको विषय जोगाउनुपर्छ भनेर लड्ने पार्टी नेकपा एमाले। त्यसको सिपाही खीलप्रसाद भुसाल, तपाईँ आरोप लगाउनु लाग्ने, तपाईँलाई लाज लाग्नु पर्ने, तपाईँ र तपाईँको श्रीमती उषा पुनलाई। खै तपाईँले एक जनतालाई के दिनुभयो? सांसद त हामीले बनाएर पठाएको, छाप हामीले लगाएको, खै तपाईँले प्रगति नगरलाई के दिनुभयो? तपाईँले रजना वार्ड नम्बर रजना गाउँलाई के दिनुभयो? तपाईँले यो वार्ड नम्बर 5लाई के दिनुभयो? कोहलपुरको कुरो गरिनँ, तपाईँले नदिनुहोस्, तर तपाईँले तपाईँको कार्यकर्ता त पोस्नुभयो नि। पिचाको बाटो सैनिक र प्रमाणसहित भन्न चाहन्छु, स्तर उन्नति भनेर उहाँले ग्रेभेल गरेर झ्याम पारिदिनु बजेट। आँखोदेखि भएको कुराहरू, कुखुरा चाहिँ मेयर साहबले कुखुरा पालन भनेर देखाएर अर्काको मरेको कुखुरा फोटो खिचेर लगेर अनुदान खानुभयो। हामीसँग प्रमाण छ, 24 लाख रुपियाँ चाहिँ त्यो लिलबहादुर राणाको जसमा त्यो मौरी पालनको लागि ल्याएर 40वटा मौरी खाएर बिग्रिनु उहाँले। अनि उहाँले हामीसँग जुन हिम्मत छ भने आउनुहोस् अगाडि बहस गर्नु, मिस्टर नरेन्द्र नेपाली, मिस्टर अपराध खड्का, खीलप्रसाद भुसाल, सार्वजनिक रूपमा जनताको बिचमा, हजारौँ जनताको बिचमा टेन्ट लगाएर कोहलपुर चौरामा बहस गर्न तयार छ। 1 रुपियाँ खाएको देख्यो भने तपाईँको हिसाब किताब मसँग छ, तर म तपाईँ धेरै बेइज्जती गर्न चाहन्न। तपाईँले गरेको नगरपालिकाको करतुत, हरेक ठाउँमा तपाईँले खाएका कुरा, तपाईँको हिजोको छवि मिस्टर नरेन्द्र नेपाली आज जनताले बुझिसके। तपाईँ एउटा छदम बेसी एउटा बुवासो हो, जो कि एउटा स्यालको खालबाट जनताको बिचमा आउनुभएको छ, भेडाको खालबाट जनताको बिचमा आउनुहुन्छ। खबरदार, झुक्क्याएर जनतालाई खान पाइँदैन। मेहनत आर्जन गरेर 365 दिन अथवा 1825 दिन जनताको बिचमा सेवा गर्ने प्रतिबद्धता हाम्रो छ। तपाईँहरूले मात्र 1 मिनट बुद्धि पुर्याउनु पर्ने छ। मत हान्ने बेला सात सूर्य सात छाप, माओवादी काङ्ग्रेस पत्ता छाप, यति मात्रै हो मेरो बोली। भन्ने गल्ती हो।
मैले ज्योति दाजुलाई देखेको छु, रजना गाउँबाट आउँदा तपाईँ एकैचोटि उडेर आउनुभयो कि पहिलो कदम सारेर आउनुभयो? एक एक कदम गरेर त आउनु होला नि तपाईँ हिँडेर, हो कि होइन भन्नुहोस् त? यदि 46 सालदेखि रेल सुरु भएको भए पूर्व पश्चिम रेलबाट आज ज्योति दाजु गम्छा लगाएर थारू वेशभूषा नारायणघाट गएर अहिले फर्किने क्रममा आउनुहुन्थ्यो, उहाँको आफ्नो आफन्तलाई भेटेर। सबै बाटो पाएका छन्, तिनी बाटाहरू रोक्ने मान्छेहरूका डोजर लगाएर बाटो फराकिलो बनाइनेछ। जनताभन्दा ठुलो केही छैन। अहिले अवरोध गर्नुहोस्, हामी जितेन डोजर लगाएर बाटो भत्काएन, तपाईँहरू मेरो मुख नहेर्नु होला। जनताको आशीर्वादमा ठुलो हाम्रो पार्टीको अवस्था केही पनि छैन। यहाँका बाटा फराकिलो बनाइन्छ, यहाँको बाटा चौडा पारिन्छ, यहाँको बाटा फराकिलो बनाइन्छ। मसँग तपाईँहरूले कोहलपुर नगरपालिकाको सिमाना कति हो थाहा छ तपाईँहरूलाई? राम्रो जति काठमाडौँले राम्रो जति आजकल कोहलपुर 11ले भन्नु लाग्छ। दाजु दुःख नमान्नु ल, 11को दाजु दुःख नमान्नु होला। अब यो बसपारदेखि पश्चिमको बाटो छ नि तपाईँको, बसपारदेखि पश्चिम पिच बाटो आएको छ नि, सर्लक्कै त्यहाँदेखि आएर एनटिभीसम्म, एनटिभी साबिक रजना 8 ख, मेडिकल कलेज रजना 8 ख, कृषि बजार 8 ख, शीत बजार 8 ख। के छ त कोहलपुर 11सँग? हाम्रो राम्रो जग्गा जति हो त्योहरूले कोहलपुर 11 रासो लिनुहुन्छ, खै कोहलपुर 5को रासो आउनु पऱ्यो। कोहलपुर 5 होइन, यही कुरो गर्दा मैले यद्यपि त्यो विषयमा प्रवेश, विवादको विषयमा प्रवेश गरेँ होइन, तर कुरो कहाँनिर न्याय तपाईँ भूगोल चिन्नुहोस् भन्दैछु मैले। अहिले नक्सामा, अहिले पनि नक्सामा काटिएको छैन, 8 खको नक्साभित्र त्यो छ र त्यो जमिन तपाईँको बसपार्क पश्चिमदेखिको जमिन त्यो खाने पेन्टीदेखि लिएर सबै एनटिभीसम्म यो कोहलपुर 8 खमा पर्छ। अब यसको सिमाना राजमार्ग हुँदै कहाँसम्म गयो भने तपाईँको चाहिँ विष्णु तिवारीको घरबाट घुमेर खुमलाल सरको घर निस्केर फेरि त्यसबाट ठाडो गयो। त्यो अहिले नै जति 5मा भोट हाल्नुहुन्छ उहाँ जति सबै 4मा पर्नुहुन्छ फेरि नक्सामा। अनि त्यो गयो कहाँ भने सब्जी बाजे घर पारी, सब्जी बाजे घर सशेन्द्र साईको घरसम्म जोडियो। शोभाहार अधिकारी पनि यहाँ प्रदेश कमिटी सदस्य हुनुहुन्छ, उहाँले भात चाहिँ 4 गमा पकाउनुहुन्छ, 8 खमा खाना बनाउनुहुन्छ। यही हुनुहुन्छ उहाँले 4 गाउँमा भात।